प्रचण्डको मान्छेलाई मन्त्री बनाउनु पर्यो भने मन्त्रालय फुटाएर अर्बौं लुट्ने सरकार। रेल आयो चढ्न नपाइने, अब नेपालको नक्सा आयो किताब पढ्न नपाइने। प्रधानमन्त्रीजीले फेरि एउटा खल्तीमा राजीनामा र अर्को खल्तीमा नियुक्ति। कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाको राजदूत बनाउने भनेपछि एमसीसी पास गर्ने एजेन्ट बनाएको होइन भने, no MCC go back America भन्ने नेपाली जनताकै पनि जागरुकता खोइ त। The press and public opinion are important checks on the sovereignty of parliament. त्यो शङ्करदास बैरागीलाई अहिले तपाईँले जुन मुख्य सचिव बनाउने काम गर्नुभयो त्यो गर्ने को? प्रधानमन्त्री। हामी टाउको दुखाउने, तपाईँले बनाउनु भएको तपाईँ पालना गर्नु भएको छैन, अनि त्यो संविधान नेपाली जनताले किन मान्नुपर्ने? यो बलात्कारीहरू, अपराधीहरू, यिनीहरूको मनमा उही दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो अहिले यो मोही फुकेर पिउँदै हुनुहुन्छ उहाँहरू, मुख नपोलेको त होइन नि। हिजो उहाँहरूको सहमतिको दस्तावेज भनेकै त्यो धोकाधडीको दस्तावेज थियो, त्यसैको नतिजा हो। अमेरिकाको लागि युवराज खतिवड़ालाई राजदूतमा सिफारिस गर्नको लागि खोइ त नेकपाको सिफारिस चाहिएन त, वामदेवलाई त चाहियो नि। फेरि यो कसको सरकार हो? यो प्रणाली नै नेपाली जनताको प्रणाली भएन।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग कुराकानी गर्न गइरहेको छु। विष्णु सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद,
एकपछि अर्को गर्दै प्रधानमन्त्रीका कार्यशैलीहरू पार्टीभित्र र पार्टी बाहिर फेरि पनि विवादित बन्न सुरु गरेका छन् र अहिले यी राजदूतहरू नियुक्त गर्ने कुरामा ओलीजीले जुन निर्णय लिनुभयो पार्टीभित्र कुनै पनि जानकारी छैन, छलफल छैन भन्ने खालको प्रतिक्रिया नेकपाका नेता कार्यकर्ताको आइराखेको छ। ओली अब नियन्त्रण बाहिर गएका हुन्, अब ओलीलाई रोक्न सक्ने कुनै अवस्थाहरू सकिएको हो अब यो देशमा?
धन्यवाद। पहिलो कुरा त के हो भने यो नेकपा भन्ने पार्टी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी, यी दुईटै पार्टी आफ्नो आफ्नो हैसियतमा प्राविधिक एकीकरण गरेका हुन् र एउटाले आफ्नो एमाले भन्नै छोडिदियो, अर्कोले 17,000 मान्छे मारेको माओवादी नै छोडिदियो। त्यसकारण यो नेकपा मात्रै जे भनेको छ, यो नेकपा मात्रै नामाकरण गर्ने कुरा नै त्यो पार्टी र त्यस दलमा संलग्न मान्छेहरूको लागि यो वितृष्णा हो, यो धोका हो। अब अहिले पनि फेरि तपाईँले प्रश्न गर्नुभयो, भर्खरै त्यो पार्टीभित्रको द्वन्द्व उत्कर्षमा पुगेको बेलामा पनि होइन, अब त सरकारको काममा पार्टीले हस्तक्षेप नगर्ने, पार्टीको काममा सरकारले हस्तक्षेप नगर्ने, सरकारको काम पार्टीले नगर्ने भनेर जे भनिएको थियो, आखिर त नेकपाको सरकार हो, सरकार र पार्टी त अलग हुँदैन थियो। त्यतिखेरै मैले भनेको थिएँ, यो जुन सम्झौता भयो भनिएको छ यो कुनै अर्थको कुरा होइन। उहाँहरूको बिचमा प्रचण्ड र केपी ओलीजीको बिचमा द्वन्द्वको अन्त्य भयो भन्ने कुरा केही पनि होइन रहेछ भन्ने कुरा यो 7-10 दिन 15 दिन नपुगिकन देखियो। र फेरि त्यो जुन सम्झौता भीम रावलजीहरू लगायतका मान्छेहरू बसेर गर्नुभयो अथवा त्यो पार्टीको स्थायी कमिटीले गर्यो, ए बाबा जुन पार्टी संसदीय व्यवस्थाको लगभग 2/3 सत्ताधारी दलको पार्टी छ, त्यो पार्टीमा पनि अनि त्यही पार्टीले नेतृत्व गरेको सरकार छ, अनि सरकारको काममा पार्टीले हस्तक्षेप नगर्ने, पार्टीको काममा सरकारले हस्तक्षेप नगर्ने, सरकारले पार्टीलाई हस्तक्षेप नगर्ने भन्ने कुरा पनि हुन्छ र भने। यसै कारणले गर्दा अब जस्तै भन्नुहोस्, अहिले यो वामदेव गौतमवाला प्रश्न उठिराखेको छ संविधानको धारा 86(2) को खलाई लिएर। वामदेव गौतमजी अथवा राष्ट्रिय सभामा 3 जना मानिस मनोनित गर्नलाई मन्त्री परिषदद्वारा मनोनित गरिन्छ धारा 86 को 2 को खले। अब मन्त्री परिषदले गर्ने मनोनितमा वामदेव गौतमजीलाई राष्ट्रिय सभामा मनोनित गर्नुपर्छ भनेर त कसले सिफारिस गर्यो? नेकपाले गर्यो, नेकपाको स्थायी समितिले गर्यो। भनेपछि अब राष्ट्रपतिले नेकपाको स्थायी समितिको सिफारिसलाई कार्यान्वयन गर्नुहुन्छ कि प्रधानमन्त्रीजीले गरेकोलाई गर्नुहुन्छ? होइन, प्रधानमन्त्रीजीलाई नेकपाले सिफारिस गर्यो र प्रधानमन्त्रीले राष्ट्रपतिलाई सिफारिस गर्नुभयो भन्ने हो भने त अब सरकार र पार्टीको काम बेग्लै बेग्लै भन्ने कुरा कसरी आयो? यसै कारणले गर्दाखेरि अहिले नेकपाले अथवा पुष्पकमल दाहालजीहरूले जुन प्रकारको असहमति असन्तुष्टि जनाउनु भएको छ, हिजो उहाँहरूको सहमतिको दस्तावेज भनेकै त्यो धोकाधडीको दस्तावेज थियो, त्यसैको नतिजा हो
यो अहिले देखिएको त्यही हो।
त्यही हो नै, त्यही नै।
तर यी युवराज खतिवडा भन्ने मानिस पटक पटक विवादित बनिराख्नु भएको छ। अर्थमन्त्री हुँदा पनि उहाँलाई विवादित नै बन्यो उहाँको छवि। अब अहिले राजदूतमा नियुक्ति हुँदा पनि आलोचना नै भइराखेको छ। तपाईँको नजरमा युवराज खतिवडा भन्ने मानिस कस्ता मानिस हुन्?
अब म व्यक्तिगत रूपले उहाँको बारेमा कसैको बारेमा केही निवेदन त नगरौँ, तर
तर राष्ट्रिय जीवनमा उहाँले साह्रै प्रभावित गर्नुभयो नि त।
ठिकै छ। त्यसैले मलाई लाग्छ म तपाईँको प्रश्नलाई सम्बोधन गर्नेछु। तपाईँले पद्धति कस्तो बनाउनु भयो? पात्र उही, प्रवृत्ति उही, प्रणालीमा दोष। अनि 17 सालदेखि नमरेका मान्छेहरू अथवा जो राजनीतिमा लागेर बाँचिराखेका छन् ती मानिस अहिले पनि काङ्ग्रेस, एमाले, माओवादी अथवा कुनै न कुनै पार्टीको सरकारको उच्च तहमा नै छन्। तपाईँ ठिक हुनुहुन्थ्यो भने त प्रणालीमा त दोष थिएन नि। प्रणालीलाई तपाईँले अगाडि लिएर जानु भएन। तपाईँले हिजो दलविहीन व्यवस्था पनि एकदम उच्चतम व्यवस्था भनेर 30 वर्ष चलाउनु भयो, बहुदलीय व्यवस्था पनि संवैधानिक राजतन्त्र एकदम ठुलो भनेर मान्नुभयो, अनि आफैले ठुलो भनेको व्यवस्थालाई आफैले ढुङ्गा हान्नुभयो र फेरि अहिले गणतन्त्र भन्नुभयो। मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो भने हामीले प्रणाली के लिएर आयौँ हो, यही प्रणाली अन्तर्गत युवराज खतिवडा मार्काका मान्छेहरू पैदा भए। यही प्रणाली अन्तर्गत विष्णु पौडेल जस्ता मान्छेहरू चाहिँ पैदा भए। यही प्रणाली अन्तर्गत ललिता निवास, प्रधानमन्त्री निवास बेचेर खाने प्रणाली पद्धतिका मान्छेहरू विकास भए। गोकुल बाँसकोटा विकास भए। अब अहिले युवराज खतिवडाजीको जे कुरा छ, हेर्नुहोस्, यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था हो भन्ने अनुभूति तपाईँले दिनुभयो। अलिकति यो कुरा लामो हुन्छ होला। जस्तो भारतमा हामीले हेऱ्यौँ अथवा भारतमा चलन छ, अप्पर हाउसमा राष्ट्रपतिजीले 12 जना मान्छे मनोनित गर्नुहुने रहेछ भनेदेखि ती राष्ट्रपतिबाट मनोनित गर्ने मान्छेहरू कला, साहित्य, विज्ञान, उसको राष्ट्र सेवा, यो सब कुरालाई हेरेर मनोनित गर्नुहुँदो रहेछ। र त्यसै गरेर अहिले 12 जना जो मान्छेहरू मनोनित छन् भारतको राष्ट्रिय सभामा, कला, समाज कार्य, साहित्य, अर्थ, खेल, पत्रकारिता, विधि र पद्धति प्रणाली भन्नुको अर्थ के हो भने यो राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्नुको सिद्धान्तै पनि के छ भने त्यो संसद भनेको नेपाली जनताले मेरो पनि हो भन्ने बुझोस्। यो देशका पढे लेखेका विद्वान बुद्धिजीवी वरिष्ठ मान्छेहरूले हाम्रो पनि सहभागिता छ भन्ने बुझोस्। निर्वाचनमा पराजित भएका, लोग्ने र स्वास्नी भएका अनि गाउँपालिकाका जनताले पत्यार नगरेका, राष्ट्रको राष्ट्रिय क्षमता योगदानमा एक पैसा योगदान नगरेका खालि राजनीतिक दलको भर्ती केन्द्र बनाएपछि यो राज्य व्यवस्थै राष्ट्रिय व्यवस्था भएन, नेपाली जनताको देशको व्यवस्था भएन। होइन भनेदेखि अहिले अर्थमन्त्री अथवा तत्कालीन अर्थमन्त्री जुन प्रकारले विवादित हुनुभयो र त्यही कुरालाई प्रधानमन्त्रीजीले फेरि एउटा खल्तीमा राजीनामा र अर्को खल्तीमा नियुक्ति, अथवा जस्तै भन्नुहोस् त्यो मुख्य सचिव भएका मान्छेहरू पनि अब एउटा खल्तीमा पेन्सन पट्टा, अर्को खल्तीमा राजनीतिक नियुक्ति। देशका राजनीति गर्ने मान्छेहरूले के गर्ने हो? यसै कारणले गर्दाखेरि यो प्रणाली नै नेपाली जनताको प्रणाली भएन।
जो राजनीतिमा थिएनन्, जो पार्टीमा लागेनन्, जो कर्मचारी एउटा ब्युरोक्राटको भूमिकाबाट आए, यी मानिसहरू राजनीतिमा यसरी 101 शक्तिशाली बनेर देखिनु यो कतै राजनीति अब असफलताको बाटोमा गएको त होइन भन्ने, पार्टीहरू असफल हुने स्थितिमा गएका हुन् कि भन्ने सङ्केत पनि कतिपयले चर्चा गर्छन्।
हो,
तपाईँलाई के लाग्छ विष्णु सर, बताइदिनुहोस् त।
मैले निवेदन गरेँ, क्षमा चाहौँ, यो आम नेपाली जनताको प्रणाली पद्धति नै भएन। जनताले यो व्यवस्थालाई मेरो पनि योगदान छ भन्नै पाएनन्। भाषा आफ्नो आफ्नो, तपाईँले निवेदन गर्नुभए अनुसार जनताले त यो भन्न पाएनन् आदि इत्यादि भन्नुभयो। मैले के भने भने नेपाली जनताले आफ्नो हो, यो मेरो प्रणाली हो भन्ने विश्वास गर्ने ठाउँ खोइ। तपाईँ हरेक पटकका तपाईँहरूको पृष्ठभूमि नै आम नरहत्याको पृष्ठभूमि छ, त्यसबाट आउनु भएको छ। त्यो तपाईँलाई नेपाली जनताले ठिक छ, एउटा कुनै नयाँ संविधान आउँदा नाकाबन्दीको विरुद्धमा तपाईँले एउटा स्ट्यान्ड गर्नुभयो भारतसँग भनेको थियो। अहिले लिपुलेकको नक्सा ल्याएर नक्साको आकार बनाउन नपाउँदैखेरि होइन, म अघि हेर्दै थिएँ रेल आयो चढ्न नपाइने, अब नेपालको नक्सा आयो किताब पढ्न नपाइने, अनि यही खालको राज्य व्यवस्था भनेपछि नेपाली जनताको यसमा अपनत्व रहेन एक। र अहिले युवराज खतिवड़ालाई नै पार्टीको सहमति स्वीकृति साबिती बिना, हालाकि यो नेकपाको कुरा पनि दोधार कुरा छ, मैले तपाईँलाई भनिसकेँ, यिनीहरूले एमसीसी संशोधन सहित पास गर्ने भने त्यही एमसीसी अन्तर्गतका प्रोजेक्टहरूको बजेट पास गरे यिनीहरूले, अनि अहिले त्यही एमसीसीका प्रोजेक्टलाई नेपालको हाम्रो मुलुकको बजेटमा छिराउने तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाको राजदूत बनाउने भनेपछि एमसीसी पास गर्ने एजेन्ट बनाएको होइन भने। अनि त्यसबारेमा नेकपाको अथवा no MCC go back America भन्ने नेपाली जनताकै पनि जागरुकता खोइ त। यसै कारणले गर्दाखेरि अहिले मलाई लाग्छ अथवा यो अहिले यो पछिल्लो नियुक्तिलाई हेरेर गर्दाखेरि नेपालको प्रधानमन्त्री कहिले भारतले मलाई निकाल्न लाग्यो भन्नुहुन्छ, कहिले एमसीसी पास नगरी छोड्दै छोड्दिन भन्नुहुन्छ भने नेपाल र नेपाली जनताको त हो, शङ्का त गर्नु पर्यो नि। होइन भनेदेखि तपाईँले अहिले यति विवादास्पद मान्छे जसलाई तपाईँले अर्थमन्त्रीबाट राजीनामा गर्न पाएको छैन, तपाईँले आर्थिक सल्लाहकार राख्नुभयो। यो अत्याचारको सीमा म तपाईँलाई कति भनौँ, ए बाबा, प्रधानमन्त्रीको अथवा क्याबिनेट सिस्टम भनेको पार्लियामेन्ट्री सिस्टममा मन्त्रीहरू सबै प्रधानमन्त्रीका सल्लाहकार हुन् भने तपाईँले अघोषित रूपमा संविधानले नदिएको गैर संवैधानिक पद, राजाको टाइममा पञ्चायतको टाइममा भूमिगत गिरोह भन्थे, तपाईँले कतिवटा गिरोह राख्नु भएको छ जुन संविधानले चिन्दैन, कानुनले चिन्दैन, नीति नियमले चिन्दैन, राष्ट्रको ढिकुटी लुट गरेर खानु भएको छ। त्यति मात्र होइन, मन्त्रालय फुटाएर कोरोना महामारीमा अहिले सर्वोच्च अदालतले आदेश गरिराखेको छ तपाईँ PCR को शुल्क नलिनुहोस्।
नलिनु भनेर, तर कहीँ हिसाब किताब कहीँको क्लियर छैन,
एउटा कुरा हिसाब किताब कहीँको क्लियर छैन।
अशून्य काम भइराखेको छ।
तपाईँ कोरोना महामारीमा अस्पताल जानुभयो, पैसा लिने सरकार, अनि त्यहाँबाट उसको मान्छेलाई मन्त्री बनाउनु पर्यो, प्रचण्डको मान्छेलाई मन्त्री बनाउनु पर्यो भने मन्त्रालय फुटाएर अर्बौं लुट्ने सरकार, योभन्दा पीडा। अनि त्यहाँबाट अहिले अमेरिकाको लागि युवराज खतिवड़ालाई राजदूतमा सिफारिस गर्नको लागि खोइ त नेकपाको सिफारिस चाहिएन त, वामदेवलाई त चाहियो नि। फेरि यो कसको सरकार हो, यो कसको हित गर्दैछ यसले? अब अहिले बजारमा जनता दैनिक प्याज र चामल किन्न पाइरहेको छैनन्, दसैँ आएको छ, सरकार मन्त्रालय फुटाएर अर्बौं लुटेको छ, भ्रष्टाचारीलाई काखी च्यापेर हिँडेको छ, अपराधीको साम्राज्य छ। त्यसैले मैले सधैँ भन्ने गरेको छु, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण।
अब नि विष्णु सर, बडा सटिक ढङ्गले तपाईँले राखिदिनुहुन्छ। यसरी असन्तुष्टिका स्वरहरू, आवाजहरू पनि उठाउनुहुन्छ, तपाईँ उठाउनुहुन्छ, बालकृष्णजी उठाउनुहुन्छ, सुरेन्द्र केसी उठाउनुहुन्छ, यस्ता थुप्रै चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ जसले यी आम विकृति विसङ्गति विरुद्ध नागरिक भूमिका निर्वाह गर्नुभएको छ। तर तपाईँहरू आलोचना गर्नुहुन्छ, ठोस रूपमा काम चाहिँ केही पनि गर्नुहुन्न। तपाईँहरू चाहिँ खालि बसेर कराएर मात्रै यो देश सुध्रिन्छ, सुधार हुन्छ होला त? अब एउटा भूमिकामा तपाईँहरू आउनु पर्यो भन्ने मानिसहरूको अपेक्षा रह्यो भने तपाईँहरूले त्यो अपेक्षा सुन्नु पर्दैन? तपाईँहरूप्रति पनि त नागरिकका अपेक्षा त जोडिन थालेका छन् नि।
निश्चित रूपमा धन्यवाद। मैले धेरै वर्ष दिन जति भयो होला
किन यस्ता बौद्धिक व्यक्तित्वहरू, विश्लेषकहरू एक ठाउँ उभिएर राष्ट्रलाई निकास दिने कुरामा तपाईँहरू एक ठाउँ उभिन सक्नुहुन्न? यसका पछाडि केले काम गरे हो यो बताइदिनुहोस् त।
मैले यस्तै प्रश्नलाई आदर गर्ने अवसर पाएको थिएँ केही समय अगाडि। मैले तपाईँलाई निवेदन गरौँ, मैले उहाँलाई पनि निवेदन गरेको थिएँ, संसारमा सबैभन्दा ठुलो शक्ति भनेको त्यो चाहिँ आवाज हो भन्ने कुरा म तपाईँलाई एउटा इन्स्टान्स दिन्छु एकैछिन। एउटी गर्भवती आमा बच्चा पाउन अस्पताल अथवा कहीँ जानुहुन्छ र उहाँले बच्चा पाउनुहुन्छ। त्यो बच्चा पाउँदाखेरि त उहाँ उत्तानो परेको र सुत्नु भएको हुनुहुन्छ पलङमा, आफूले बच्चा पाएको उहाँ खुद त देख्नुहुन्न। तर जब बच्चा पैदा हुन्छ उसले त पहिले चिया गरेर रुन्छ नि, आवाज दिन्छ नि। त्यो आवाज पाएपछि मात्रै आमा खुसी भएर मैले छोरा अथवा छोरी पाएँ भनेर दुध खुवाउँछिन्। त्यसैले तपाईँले संसारलाई सबैभन्दा पहिले जागरुक गर्ने सबभन्दा ठुलो आवाज, सबभन्दा ठुलो चेतना नै आवाज हो र त्यो आवाज हामीले नेपाली जनतालाई निरन्तर दिइराखेका छौँ। म तपाईँलाई एउटा limitations on sovereignty of parliament भनेर बेलायतमा पार्लियामेन्टलाई पनि कसले नियन्त्रण गर्दो रहेछ? चुनाव दिएर, हुन त यहाँ धेरै छन्, एउटा मात्रै उदाहरण म तपाईँलाई निवेदन गर्छु। यसले के भन्छ भनेदेखि the press and public opinion are important checks on the sovereignty of parliament. No parliament dare pass any law which is opposed by the press or the public. भनेपछि अहिले यत्रो जुन आवाज नेपाली जनतालाई सुसूचित गर्ने, जसरी मैले तपाईँलाई एउटी आमाको मातृवात्सल्यताको विषयलाई निवेदन गरेँ, त्यो कुरालाई हामीले निरन्तर राखिराखेका छौँ र मलाई लाग्छ यति पनि नभइदिएको भए सायद दुनियाँ के हुन्थ्यो होला। अहिले भर्खरै म एउटा कुरा हेर्दै थिएँ, यो मृत्युदण्ड कति ठिक र बेठिक भन्ने कुरामा,
अहिले उठेको छ यो बलात्कारका काण्डले मृत्युदण्डका आवाजहरू उठेका छन्।
र त्यसैले मैले भने तपाईँले मृत्युदण्ड दिने कानुन बनाउनु भयो भने ठिकै छ, मैले कसैलाई बलात्कार गरेँ, अब म गिरफ्तार भएँ भने मलाई मृत्युदण्ड हुन्छ भन्ने कुराको निष्कर्षमा म पुगेँ भने मलाई प्रहरीले पक्राउ नगरुन्जेल मैले त आम संसारको मान्छे भेटे त्यसलाई पनि मारिदिने, वकिल भेटे त्यसलाई पनि, किनभने म एउटा न हुँ, आखिर म मर्दैछु, म अरू 50वटा मारेर जेल जान्छु र मलाई मार्छ नि त, मृत्युदण्ड दिने कि नदिने? मैले यो प्रश्न किन निवेदन गरिराखेको छु भने अहिले तपाईँले निवेदन गर्नुभए जसरी आम सञ्चारमा हामीले यो कुरा गरिराखेका छौँ र मैले तपाईँलाई बेलायती पार्लियामेन्टको उदाहरण पढेर जे निवेदन गरेँ, आम सञ्चारले पनि यो कुरा उठाइराखेको छ नि। हामीले जे कुरा उठाएको छौँ त्यसलाई जनता समक्ष पुर्याउने त मैले टोडी खेलमा कराएर त हुँदैन नि, आम सञ्चारले पुर्याइराखेको छ। त्यस कारणले गर्दा आम सञ्चार र हामीहरूले जे कुरा गरिराखेका छौँ समाजलाई जागरुक बनाइराखेका छौँ हामीले। त्यसैले समाजको जागरुकता कुनै दिन कन्सोलिडेट हुन्छ, कुनै दिन अहिले जस्तै हामीले युवराज खतिवडाजीको कुरा गऱ्यौँ र नो एमसिसी भन्ने, नो एमसिसी अन्तर्गतकै एजेन्डाहरू पास गराउने, बजेटमा पास गर्नेहरूलाई राजदूत बनाउने अनि त्यो नेकपा चाहिँ चुप लागेर बस्ने भनेपछि अहिले हामीले जनतालाई यसरी सुसूचित गऱ्यौँ भने र यसको विद्रोह त जनताबाट त उठ्छ नि र त्यसलाई सम्बोधन गर्ने समय आउला, परिस्थिति आउला, हामी पनि कन्सोलिडेट हौँला। त्यो एउटा जनताको प्रभाव र दबाब भयो भने त्यो पनि अन्यथा हुने कुरा चाहिँ होइन भन्ने कुरा म तपाईँलाई निवेदन गर्न चाहन्छु। र यो जुन आवाज हामीले निरन्तर राखिराखेका छौँ यसले समाजलाई सुसूचित गर्ने काम गरेको छ र थोरै होस् धेरै होस् यो बलात्कारीहरू अपराधीहरू यिनीहरूको मनमा उही दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ भने जस्तो अहिले यो मोही फुकेर पिउँदै हुनुहुन्छ उहाँहरू, मुख नपोलेको त होइन नि।
अब विष्णु सर, अर्को यस्तै विषय छ, सरकार ट्र्याक बाहिर गयो भने दण्डहीनताको कुरा त आइ नै गयो, अब ट्र्याक बाहिर गयो त्यो पनि संवैधानिक रूपमा यो सरकारका निर्णयहरू भन्ने कुरा पनि आइराखेको छ। अब सरकारका राष्ट्रपति प्रधानमन्त्रीले नै संविधानलाई नमान्ने, संविधानभन्दा ट्र्याक बाहिर गएर निर्णयहरू लिने खालको स्थिति भयो भने अब यो प्रश्न के उठ्ला भन्ने एउटा प्रश्न छ। अर्को कुरा, निजामती सेवा ऐनको दफा 19लाई नै चुनौती दिएर चाहिँ सचिव नियुक्ति गरियो, सचिवलाई बढुवा गरियो र मुख्य यो गरियो भन्ने बैरागीजीको विषयमा पनि अहिले विवाद आएको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, अहिले यो बैरागीजीको विवाद भन्दा पनि त्योभन्दा अगाडि वामदेवजीको विवाद हेर्नुहोस् न। यो देशको राष्ट्रपति, प्रधानमन्त्री र सत्ताधारी दलले संविधान र कानुन नमानेपछि तपाईले हरिशंकर बैरागी को कुरा गर्दा बैरागीजीलाई ट्र्याकभन्दा बाहिर, निजामती सेवा नियम ऐनभन्दा बाहिर जानका लागि प्रेरित गरेर मुख्य सचिव बनाउने को? त्यसको कुरा गर्नुहोस् न। गाई तपाईँले छोडिदिनु भयो र धान खायो भन्ने कुरामा गाईको दोष होइन नि, तपाईँले किन छोड्नुभयो भने जस्तै त्यो शङ्करदास बैरागीलाई अहिले तपाईँले जुन मुख्य सचिव बनाउने काम गर्नुभयो त्यो गर्ने को? प्रधानमन्त्री, मन्त्री परिषद। अनि कानुन र संविधानभन्दा बाहेक सत्ताधारी दलको स्थायी कमिटीको निर्णयले एउटा मान्छेलाई राष्ट्रिय सभामा लानुपर्छ भन्ने को? त्यो सत्ताधारी पार्टी। अब संविधान र कानुन कहाँ छ? अनि तपाईँ अहिले शङ्करदास बैरागीकोमा कानुन खोज्नुहुन्छ, वामदेव गौतमकोमा कानुन किन खोज्नुहुन्न? अथवा प्रचण्डजीको बारेमा त्यही के अरे स्थायी कमिटी, नेकपा स्थायी कमिटीकोमा किन कानुन खोज्नुहुन्न? म तपाईँलाई निवेदन गर्न सक्दछु, हाम्रो अहिलेको संविधानले राष्ट्रपतिलाई यो संविधानको संसदीय अधिकार दिएको छैन। राष्ट्रपति यो संविधान अन्तर्गतको जसरी हिजो अथवा भनिन्छ यो भारतमा पनि त्यसको संविधानको धारा 39ले 79ले के व्यवस्था गरेको छ भने the constitution provides that there shall be a parliament for the Union of India which shall consist of the president and two houses to be known the Council of States, Rajya Sabha and the House of Parliament, Lok Sabha. भन्नुको अर्थ तर नेपालको संविधानले नेपालको संसद भनेको राष्ट्रपति, प्रतिनिधि सभा र राज्यसभा हो भन्दैन। नेपालको संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा मात्रै हो भन्छ, राष्ट्रपति हो भन्दैन। यदि राष्ट्रपति संसदको अङ्ग होइन भने त्यो राष्ट्रपतिले संसद सदस्य मनोनयन कसरी गर्छ? यो संविधान हो र तपाईहरूलाई अथवा त्यतिखेरका सत्ताधारीहरूलाई, शक्तिमा पुगेकाहरूलाई जे जे मन लागेको त्यो त्यही लेखेको एउटा पुलिन्दा मात्रै हो। अनि यसको पालना भएन भनेर हामी टाउको दुखाउने? तपाईँले बनाउनु भएको तपाईँ पालना गर्नु भएको छैन, अनि त्यो संविधान नेपाली जनताले किन मान्नुपर्ने? प्रधानमन्त्रीले नमान्नुपर्ने, मैले किन मान्नुपर्ने?
ठ्याक्कै यही प्रश्न यहाँ लागू हुन्छ। अर्कोतिर युवराजजीलाई अख्तियारमा मुद्दा पनि परेको छ। यो अख्तियारको मुद्दाले उहाँलाई रोक्ने कि नरोक्ने भन्ने विषयमा पनि यस्तै किसिमको प्रसङ्ग आउला तर्क के होला, यो अलिकति बताइदिनुहोस् त।
फेरि मित्र, यो पीडाका साथ भन्नुपर्छ कि संविधानको धारा 101 ले संवैधानिक पदमा नियुक्त भएका मानिसहरूलाई, संसदीय सुनवाईद्वारा नियुक्त भएका मान्छेहरूलाई उनले पद अनुसारको आचरण गरेन भने संसदमा महाभियोग लगाउनुपर्छ। सिरियसली मैले निवेदन गर्दैछु है, तिनीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाउन सक्दैन भनेको यो संविधानले तपाईँलाई भ्रष्ट हो भनेको छ।
सकेसम्म भ्रष्टाचार गर।
सके किनभनेदेखि जसलाई संसदीय सुनवाईद्वारा संवैधानिक पदद्वारा नियुक्त गरिएको छ र जसको कार्यक्षमताको अभाव भ्रष्टाचार भन्ने प्रश्न उठेको छ, त्यसलाई अख्तियारले पदमा छँदै समाउनै सक्दैन।
अदालतमा भ्रष्टाचार छैन, किन समाउँदैन? अथवा संवैधानिक नियुक्तिमा रहेका मान्छेहरूलाई किन समाउँदैन? किनभनेदेखि 101 संविधानको धारा 101 ले संसदीय सुनवाई अन्तर्गत आएको मान्छेहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाउन सक्दैन। त जब तपाईँ संवैधानिक पदमा हुनुहुन्छ र भ्रष्टाचार गर्नुभएको छ, म अख्तियारमा छु भने म तपाईँलाई समाउन सक्दिनँ भने तपाईँलाई भ्रष्ट हो भनेको होइन भनेको एक। र अर्को कुरा के भने तपाईँले हाम्रो संविधान र उसलाई हेर्नुभयो भने संवैधानिक आयोग, मधेसी आयोग, थारू आयोग, दलित आयोग, कोनिकेमा तपाईँ हेर्नुभयो, निर्वाचन आयोग, लोकसेवा आयोगमा हेर्नुभयो भने त्यहाँ नियुक्त हुनलाई उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छ। तर तपाईँ प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित हुन उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखेको छैन। सब भ्रष्टलाई लिएर आउनुहोस्। अनि प्रतिनिधि सभामा आएकै मान्छे मन्त्री प्रधानमन्त्री हुने हो। अनि राजनीतिमा उच्च नैतिक चरित्रै चाहिँदैन र अदालतमा पनि उच्च नैतिक चरित्र भएको मान्छे भन्ने उल्लेख छैन। यस कारणले गर्दाखेरि यो संविधान आफै भ्रष्टहरूको पुलिन्दा हो, भ्रष्टलाई संरक्षण गर्ने हो। विजय गजदारलाई ललिता निवासको काण्ड लागेपछि माधव नेपाललाई लागेन नि, विष्णु पौडेललाई लागेन नि। जग्गा ललिता निवास मैले किनेको हो, फिर्ता गर्ने भनेकै हो नि।
हो।
अब तपाईँ युवराज खतिवडालाई चाहिँ अख्तियारमा कारबाही भयो, अख्तियारमा कसलाई कारबाही भएन? गोकुल बाँसकोटालाई भएको छैन भने। ए बाबा, आयल निगमको जग्गा बेच्नेलाई भएको छैन भनेको, खेलकुद क्षेत्रसँग सम्बद्ध मान्छेलाई भएको छैन भने। तर किन हुँदैन संसदीय सुनवाई? अनि तपाईँ आजीवन 20 वर्ष सरकारी सेवामा काम गर्नुभयो, म मन्त्री प्रधानमन्त्री भएँ र म संवैधानिक परिषदमा बसेर तपाईँलाई अख्तियारको प्रमुख बनाएँ भनेदेखि अब हिजो तपाईँ मलाई जदौ गरेर बस्नुभयो मान्छे अहिले अख्तियार प्रमुख हुने बित्तिकै तपाईँले मलाई कसरी पक्रिन सक्नुहुन्छ? राज्य। त्यसैले सुरुमा हामीले भन्यौँ यो संविधान, यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्थै होइन र यसप्रति कसैले यसलाई मान्नुपर्ने जरुरी पनि छैन।
धन्यवाद विष्णु सर। पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर यहाँसँग कुराकानी गर्ने हामीले समय प्राप्त गऱ्यौँ। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, यसको लागि भृकुटी टेलिभिजन, अनलाइन टेलिभिजनलाई हार्दिक हार्दिक धन्यवाद, नमन। र यो आवाज नेपाली जनताको जागरुकताको लागि निरन्तर रहिरहोस्। धन्यवाद।
हस्, धन्यवाद।